दर्शन राम्रो भयो नि।
अब भन्नु, के स्पेसल हो?
त्यो मेरो लागि स्पेसल हो, तिम्रो लागि स्पेसल हो कि होइन म भन्न सक्दिनँ।
भन्नुभयो भने त थाहा हुन्छ।
गेस गर।
तपाईँको बर्थडे हो र?
हो, बर्थडे त हो, तर मेरो होइन, मेरो मम्मीको। एउटा कुरा भनौँ, सानोमा कपाल सुमसुमाउँदै जहिले पनि मेरो बर्थडेमा मम्मीले यो मन्दिरमा ल्याउनुहुन्थ्यो। म जहिले पनि सोध्थेँ, मम्मी तपाईँको बर्थडे कहिले हो मलाई भन्नुहोस् भनेर। उहाँले भन्नुहुन्थ्यो थाहा छैन, याद छैन। अनि मैले त्यही दिन ऱ्यान्डम डेट चुज गरेर यही दिन तपाईँको बर्थडे हो भनिदिएँ। अनि त्यो दिनदेखि आजसम्म म मम्मीको बर्थडे सेलिब्रेट गर्छु। म भन्थेँ म ठुलो भएपछि तपाईँको बर्थडे यसरी सेलिब्रेट गर्छु, उसरी सेलिब्रेट गर्छु भनेर। तर अहिले सेलिब्रेट गर्नको लागि मम्मी नै हुनुहुन्न। मम्मी हुनुहुन्थ्यो भने मेरो लाइफ अझै ह्याप्पी हुन्थ्यो होला। उहाँको एकदम याद आउँछ।
सेकेन्ड टाइम।
के भन्दैछौ?
कोही केटा रोइरहेको छ अनि म उसलाई कन्सोल गर्दैछु।
म रोएको छैन, बस आँखामा धुलो लाएको हो।
अच्छा, झुट बोल्नुभयो भने त छोरी जन्मिन्छ।
त्यसो भए म आजदेखि झुटो मात्रै बोल्छु।
के? तपाईँलाई छोरी चाहिएको?
तिमीलाई एउटा कुरा भनौँ? सानो हुँदा फुपूको छोरा भएको थियो। त्यति बेला अङ्कलले के भन्नुभयो थाहा छ? बुवा पछाडिबाट जन्मिनु भएको हो। त्यति बेला मलाई लाग्यो यो बेकारको कुरा हो। जबसम्म मेरो पालो आएन मैले बुझिनँ। मेरो लाइफमा मम्मीको ठाउँ मात्र मेरो छोरीले लिन सक्छ। सुन्दरी, स्पेसल डेमा म तिमीसँग केही माग्न चाहन्छु।
के?
मलाई मेरो मम्मीसँग फेरि मिलाइदेऊ। अनि तिमीले भन्दै थियौ यो दोस्रो चोटि हो सान्त्वना दिएको, पहिला कसलाई सान्त्वना दिएको थियो?
तपाईँको सालो।
ए, तिम्रो भाइलाई।
अँ, सानोमा मेरो कारणले उसको पिटाइ भयो। ऊ रोइरहेको थियो त मैले उसलाई कन्सोल गरेको।
ओ
ए विश्व, हेरेर।
देख्दैनौ तर एकदम शैतान छौ।
पछि पछि हेर्नु।
हुन्छ, मलाई त्यो स्पेसल अफर चाहिँदैन। ए, मैले भन्न बिर्सिएँ, डिनरको लागि हामी कृष्णा घर जाँदैछौ, उसले इन्भाइट गर्दैछ। तिमीलाई केही समस्या छैन नि?
यो ठिक छ, राति पकाउनबाट छुट्टी।
मैले सोचेँ तिमीले हुन्न भन्छौ भनेर।
विश्वा, विश्वा।
यो आवाज हे?
तिमी मन्दिर पनि आउँछौ? उनी चाहिँ को हुन्? तिम्रो श्रीमती हुन्?
हो हो हो।
हजुर।
त्यो एकचोटि मैले सिन्धुको बिहेको बेलामा कल गरेको थिएँ नि, याद छ?
अँ, त्यो साईको, त्यो सुरेश चाहिँ तपाईँ हो?
हो हो, मै हुँ।
हो, उहाँ तपाईँको बारेमा धेरै कुरा गर्नुहुन्छ।
धन्यवाद। बिचरा, म त सिन्धुसँग ब्रेकअप भइसकेपछि उसको के हुन्छ होला भनेर डराइरहेको थिएँ। तर भगवान्ले तिमी जस्तो राम्रो केटी पाउनको लागि सिन्धुसँग उसलाई टाढा गरिदिएका हो जस्तो छ।
बकवास नगर।
तिमीलाई त मान्नै पर्छ, ब्रेकअप हुने बित्तिकै बिहे गर्यौ नि।
यो गधाले त सबै बिगारिदियो।
त्यो दिन पनि सिन्धुको बिहे थियो, त्यही भएर मैले यसलाई कल गरेको थिएँ। यसले केही गर्छ कि भनेर मलाई डर लागेर गरेको। तिमीहरू दुईजनाको जोडी एकदमै सुहाएको छ।
उफ, भयो।
सानोतिनो लभ परेको थिएन नि, 4 वर्षको गहिरो लभ परेको थियो। देख्ने मान्छेहरू त जल्थे, त्यस्तो सम्बन्ध थियो। राम्रै भयो सिन्धुसँग ब्रेकअप भएर नि। ब्रेकअप भएको कारणले गर्दा तिमी जस्तो परी विश्वको जिन्दगीमा आयो। विश्व,
हँ, अब के नै बाँकी रह्यो र?
तिमीले आफ्नो श्रीमतीलाई सिन्धुको बारेमा भनेनौ?
हँ?
उहाँले भन्नुभयो।
मलाई थाहा छ, विश्वको सबै कुरा थाहा छ। ऊ केही पनि कसैसँग लुकाउनै सक्दैन।
सुरेश, हामीलाई एकदम हतार छ, हामी निस्केको।
ओ कपाल गोल्स,
हामी निस्केको। सुन्दर
क्युट कपाल।
सुन्दरी, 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 मेरो कुरा सुन। जस्तो तिमी सोच।
लिसन, मेरो प्रश्नको सिर्फ हो या होइनमा जवाफ दिनु।
हुन्छ,
बिहेभन्दा पहिला तपाईँ कसैसँग प्रेम गर्नुहुन्थ्यो, यो कुरा मसँग लुकाउनु भयो?
घर गएर कुरा गरौँला सुन्दरी।
हो या होइन?
हो।
उसले छोडिदियो त्यही भएर मसँग बिहे गर्नुभयो?
हो। सुन्दरी, मतिर हेर सुन्दरी, मेरो कुरा सुन सुन्दरी। सुन्दरी, सुन्दरी, हेलो। के भयो?
कहाँ छस् यार?
यार आज हामी आउन सक्दैनौँ, अरू दिन प्लान गरौँला।
त्यसरी कहाँ हुन्छ यार? पुष्पले यति अर्डर मतलब खाना बनाएको छ तेरो लागि।
बालाको केही काम छ, म फेरि कुरा गर्छु।
ओए सधैँ जस्तो चल्दैन नि आज, तेरो बहाना धेरै भइसक्यो, तिम्रो दुईजना आउनै पर्छ।
कृष्णा, मेरो कुरा मान।
ओ एकचोटि मलाई बहिनीसँग कुरा गरा।
कृष्णा तिमीसँग कुरा गर्ने रे।
हजुर दाइ।
के भयो सिस्टर, हाम्रो घर आउन लाज लाग्दैछ?
त्यस्तो केही पनि होइन दाइ, हामी आउँदैछौँ, बस बाटोमै छौँ।
ए ल त्यसो भए ठिक छ, छिटो आऊ है, पुष्पाले पनि पर्खिरहेकी छिन्।
हुन्छ दाइ।
एकचोटि फोन विश्वलाई देऊ त सिस्टर।
भन।
सुनिस् न सिस्टरको कुरा, अब तुरुन्तै यहाँ आऊ।
हुन्छ, आउँदैछौँ भाइ।
भित्र आऊ।
यार त एकचोटि एकचोटि ट्यारेसमा हिँड्न।
तँलाई चाहिँ के भयो?
विश्व सायद केही सोच्दै हुनुहुन्छ दाइ।
म नै के सोचिरहेको छु।
यो यस्तै छ सिस्टर, यसको दिमागमा अफिस पछि पनि अफिसकै कुरा चलिरहेको हुन्छ। Bloody work alcoholic.
हे भगवान्, आजको दिन म्यानेज गरिदिनुहोस् प्लिज, मेरो कुरा सुन्नुहोस्।
ए विश्व, मैले तँलाई कतिचोटि भनिसकेँ, अफिसको काम अफिसमा छोडेर आइज, यो फ्यामिली टाइम हो, सिस्टरलाई पनि अलिक टाइम they.
Okay Krishna sir.
अब बल्ल लाइनमा आइस।
ल म तिमीहरू दुईजनालाई मेरो हार्टबिटसँग भेटाउँछु ल। पुष्पा, विश्व र उसको श्रीमती आएका छन्, एकछिन आऊ त यता।
आउँदैछु।
पुष्पा, विश्व तिमी चिन्छौ होला, ऊ चाहिँ बाला, बाला त्रिपुरा सुन्दरी, विश्वको हार्टबिट।
हेलो।
हाई, मलाई बस बाला भन्नु, केही छैन।
ओके बाला।
अनि दाई, पुष्पालाई किन नल्याउनु भएको बिहेमा?
ए त्यतिखेर उसको बुबाको स्वास्थ्य बिग्रेको थियो, त्यही भएर ल्याउनै सकिनँ।
ओ।
के भयो, सबै तयार छ नि?
बस 5 मिनट मात्रै हजुर, भइसकेको छ।
अब मेरो जलवा म देखाउँछु। तिमी कहिले बदलिँदैनौ, कस्तो बेपरवा मान्छे, यिनीहरू आउँछन् भने थाहा थिएन?
भइहाल्यो हजुर, भइहाल्यो।
के भयो सिस्टर, किन यसरी हेरेको? म त यो घरको राजा हो, यो मेरो हातको कठपुतली हो, म जे भन्छु यसले गर्छ नि। ओइ निम्बु पनि ल्याउनी।
तिनीहरूलाई जान देऊ अनि भन्ने छु। आउँदैछु आउँदैछु।
कृष्णा, यो सबै के हो?
अनि सिस्टर, योसँग लाइफ कस्तो चल्दैछ त?
राम्रै चल्दैछ दाई।
मलाई थाहा छ यो कस्तो बोरिङ केटो छ भनेर। कलेजमा पनि केटीहरूसँग बोल्न मौका पायो भने बोल्दै बोल्दैन थियो। मैले धेरैचोटि भने किताब मात्र होइन केटीहरू पनि ध्यान दे, तर यसले कहाँ मान्थ्यो।
कृष्णा चुप लाग।
त पर्खिन एकछिन। हाम्रो पुरै कलेजमा नि बिटेक सर्टिफिकेट सँगसँगै कसैको इमान्दारीको चाहिँ सर्टिफिकेट कोहीसँग छ भने यहीसँग छ। तिमीलाई अझै एउटा कुरा भनौँ?
कृष्णा भयो अब।
ए त चुप लाग। कलेजमा पनि एउटी केटी योसँग लट्टु थिए, तर यो विश्व मेरो भाइ इमान्दारीको मूर्ति हो। यो जेनेरेसनमा यस्तो श्रीमान तिमीलाई पाउनु भनेको भगवान् पाए जस्तै हो, बुझ्यौ?
हे भगवान्, यसको मुख बन्द गरिदिनुहोस्।
त पर्खी, त कति शरीफ छस् अझै भन दे.
मलाई केही थाहा छैन, यो बकवास गर्दैछ।
दाई, म तपाईँलाई एउटा कुरा भनौँ?
भन भन।
विश्व र सिन्धुको प्रेमको बारेमा तपाईँको साइको सुरेशले 70 mm स्क्रिनमा देखाइसक्यो।
जलिरहेको आगोमा आगो हालेर सबै बिगारिदियो।
ए मैले के गरेँ यार, टपिक चेन्ज गर्नु पर्यो अब। पुष्पा अझै कति पर्खिनु भन त। यो चिकन खाँदा चिकन तेरो लागि बनाएको एकदम मिठो छ। यसको रिस सायद शान्त भएको छैन।
अरे तपाईँ पनि बस्नु, सबै सँगै खाउँ।
तपाईँहरू खानुहोस् न, ठिकै छ, म खान्छु पछि।
उसको बानी छ, मैले खाइसकेपछि मात्रै खान्छु।
उफ, म के गरौँ?
पहिलोचोटि विश्वको लागि चेकलिस्टमा क्रस मार्क गर्दैछु। मलाई लागेको थियो उहाँले मसँग सबै कुरा सेयर गर्नुहुन्छ, तर अब शङ्का लाग्दैछ कि उहाँले मसँग थाहा छैन के के लुकाउनु भएको छ होला। सबैभन्दा दुःखको कुरा त यो हो कि विश्वले मसँग यो कारणले बिहे गर्नुभयो कि किनभने उहाँको एक्सले उहाँलाई धोका दियो। यो कुरा म बिल्कुल एक्सेप्ट गर्न सकिरहेको छैन। विश्व मसँग राम्ररी नै बोल्नुहुन्छ, but I can't decide if he is true to me or not. म चाहन्छु कि विश्व मलाई फिल गराउनुहोस् कि उहाँ बस मेरो बारेमा सोच्नुहुन्छ, जस्तै म बस उहाँको बारेमा मात्र सोच्छु। म विश्वबाट टाढै रहन्छु,
उहाँको केही कुरा पनि सुन्दिनँ।
उहाँसँग कुरा पनि गर्दिनँ, किनभने अब उहाँ मलाई अझै भाउ दिने कोसिस गर्नुहुनेछ, which I am not ready for. विश्वले मलाई महसुस गराउनुपर्छ कि उहाँ सिर्फ मसँग प्रेम गर्नुहुन्छ। जब मलाई यो महसुस हुन्छ तब म उहाँसँग कुरा गर्छु, अनि तबसम्म म उहाँसँग कुरा गर्दिनँ। And I am waiting for that day.
सुन्दरी, एकचोटि मेरो कुरा त सुन। त्यो सिन्धुको कहानी पहिल्यै खतम भइसकेको थियो। मैले तिमीलाई सायद एकदम हर्ट भयो जस्तो लाग्यो उसलाई। केही समय दिनुपर्छ। Good morning. बाला, मैले ब्रेकफास्ट बनाएँ, दुईजना सँगै बसेर खानुपर्छ। पहिला पनि तिमीलाई यो चटनी एकदम मन पर्थ्यो, त्यही भएर फेरि बनाएको। टेस्ट गरेर भन कस्तो छ। के भयो, केही रियाक्सनै छैन त। थाहा छैन अब म उनलाई कसरी मनाउ।
अब विश्व असली बाला त्रिपुरा सुन्दरीलाई देख्नुहुनेछ। विश्व, fasten your seat belt.